Everyone, welcome back to my channel again. आज फेरि थर्सडे, हामी जाँदैछौँ बाहिर। आजको दिन हामी जाँदैछौँ बिचतिर, लापेरोस beach, one of the very famous अस्ट्रेलियाको बिच। अनि हामी जाँदैछौँ तिनजना, म, सुस्मिता र मोनिका। आजको दिनको सुरुवात 2:30 बजे भएको छ। एन्ड आज के के गर्छौँ हामी, यो भ्लगमा इन्क्लुड हुनेछ है त। फर्स्ट थिङ, आज हामी गाडी लिएर जान्छौँ। आज चाहिँ गाडी लिएर जान्छौँ किनभने अस्ट्रेलियाको पेट्रोलको भाउ फेरि घटेको छ होइन, लास्ट हप्ताभन्दा। एन्ड हामी गाडी लिएर जाँदैछौँ। हाम्रो गाडी रेडी छ यहाँनिर। स्टार्ट गर्छौँ एन्ड लागि पर्छौँ। ओके, let's गाडी स्टार्ट गरौँ। अब एकछिन यसलाई कोल्ड स्टार्टमा छोडिदिउँ ल, अनि त्यसपछि लिएर जाउँ ल।
A few moments later.
Okay, हाम्रो गेट खोल्यो। अब हामी बाहिर निक्लिँदैछौँ। पहिलो हामी लिन जान्छौँ, हामी पहिला लिन जान्छौँ मोनिकालाई, अनि मोनिकालाई लिएर आएर त्यसपछि हामी त्यहाँबाट जान्छौँ लापेरोस। लापेरोस बिच एकदम राम्रो ठाउँ छ, एकदम नै दामी ठाउँ छ। एयरपोर्टको नजिकै छ, जस बन्दरगाहको नजिक छ भनौँ। And it's really good place. हामी त्यहाँ गएर के के गर्छौँ, कस्तो छ भनेर देखाउँछौँ है त। Guys, police checking, police checking, guys.
2000 years later.
पुलिसले समात्यो बाबै, रेड पी दिएर। हामी त ग्रिन पी पुगेको थियौँ नि त। सो रेड पी देखायो झन्डै हाम्रो 4 डिमेरिट्स। अहिले त पब्लिक होलिडे पो चल्यो त है आजबाट त। 4 डिमेरिट्स पोइन्टबाट 8 हुन्थ्यो यार। आमामा, मेरो त लाइसेन्सै सस्पेन्ड हुने रहेछ त। सोचो यार, ग्रिन पी लाइसेन्स खोज है। डरै लाग्यो यार। छ्या।
A few moments later.
Hello.
के सर, के छ? के छ?
आमामा चेन्ज भएछ जस्तो कान्छी।
हाम्रो विवेक सर।
त्यस्तो होइन।
पुरानो कामको।
कपाल खुइलिएको भन्ने।
के छ एउटा दाजु?
के छ विकास?
एकदम एकदम सन्चै।
भ्लग गरेर हो?
एकदम एकदम। आजको दुईजनाको अनुहार ल हाम्रो भ्लगमा आउँछ न।
भेट्नु नि आउनुहोस्।
के हामीले हाम्रो क्यामेराम्यानलाई चाहिँ पिक गरिसकेका छौँ कामबाट है। अब हामी जाँदैछौँ लापेरोस। अब ठ्याक्कै 1 घन्टा लाग्छ अरे यहाँबाट। 1 घन्टाको बाटो, त्यसपछि अनि हामी पुग्छौँ लापेरोस। अनि देखाउँछौँ हामीले ल्यापेरोसमा के के देख्छौँ हामीले। It's one of the best place we have, I mean we have होइन, we have visited होइन। Very good place. Thank you. I will see you at La Perouse, guys.
कस्तो लागिरहेको छ त गाडी चलाएर?
Fantastic, mind blowing, fantabulous.
के बोले भाइ? के बोले? के बोले?
अस्ट्रेलियाको टनल है, एकदम नै दामी हुन्छ। यस्तै सिस्टमेटिक टनल चाहिँ नेपालमा नै हुनु पर्यो भन्ने हाम्रो इच्छा चाहना हो। हामी ठ्याक्क टनलबाट बाहिर निक्लिँदैछौँ अहिले लापेरोस जाने क्रममा। ओके गाइज, अगाडि हामी चाहिँ लापेरोस रोडमा पुग्यौँ। यतापट्टि गएपछि लापेरोस रोड। ओके एभ्रिवान, हामी चाहिँ ठ्याक्कै लापेरोस आइपुग्नलाई अब 2 मिनट बाँकी छ, 2 मिनट्स एन्ड हामी पुग्दैछौँ Laperouse, one of the best city, I mean best place आइपुग्यो। सो यो थर्सडेको प्लानमा चाहिँ हाम्रो लापेरोस जाने प्लान भयो एन्ड हामी यहाँ आइपुगिसकेका छौँ। जताततै बिच छ, यता साइडमा पनि बिच छ, यतापट्टि पनि बिच छ। सो हामी चाहिँ एउटा पहिला भ्यू पोइन्टमा जान्छौँ जहाँबाट चाहिँ एकदम राम्रो नजारा देखिन्छ। एन्ड then after हामी सायद यता तल बिच पनि छ, बिचमा नै जान्छौँ, रमाइलो गर्छौँ। ठ्याक्कै 1.5 वर्षपछि आएको यो ठाउँ एकदम रमाइलो छ। पहिला आउँदाखेरि राति आइएको थियो, राति आउँदा त केही पनि देखिँदैन नि त। अहिले ठ्याक्क घाम लागेको छ, अस्ताउने बेला भएको छ, ठ्याक्कै 5:30। And it's good. अगाडि हेर्ने हो। ओके, have a look, कति राम्रो छ भने त, जहाँसम्म हेऱ्यो त्यहीँसम्म पानी, जहाँसम्म हेऱ्यो त्यहीँसम्म पानी। अनि मेन पोइन्ट भनेको चाहिँ त्यो पोइन्ट हो अगाडिपट्टि, त्यहाँनिर चाहिँ त्यसको हिस्ट्री पनि ठ्याक्कै कस्तो डिफ्रेन्ट खाले छ, अस्ति नै जाँदा देखाएको थिएँ। एन्ड जस हामी त्यहाँ पनि जान्छौँ है त। के ल आइसक्रिम खाने भए आइसक्रिम खाउँ, खाने अहिले एकछिन खाउँला हो, तल गएर आउँ पहिला। अनि यहाँ चाहिँ नो डग्स एलाउड लेखाएर रहेछ है। सुसी तिमी किन आएको यहाँ? यो ठाउँमा नो डग्स एलाउड छ है। मोनिका तिमी गाडीमै पर्ख्यौ, त्यहाँ नो डग्स एलाउड लेखाएर रहेछ।
आफ्नै छ पर मेरो बेग्लै छ अनि मानी।
अब हामी यहाँ जाँदैछौँ तल, तर यो अगाडि देखेको पुल चाहिँ it's one of the very old, एकदम पुरानो पुल, जहाँ चाहिँ हामी 1.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ कस्तो रमाइलो गरेको थियो हामी, किनभने दाईहरूसँग आएको थियो नि त त्यति बेला। And so fun. अब अहिले चाहिँ हामी तिनजना मात्रै आएको छौँ। अब हामी तल जान्छौँ, सायद उतापट्टि साइडमा, यतापट्टि होइन उतापट्टि जाउँ है, उतापट्टि रमाइलो छ, पुल तरेर जाउँ न होइन हिँड्न पाएपछि। एन्ड मैले त यसको हिस्ट्री भन्नै बिर्सेछु है। यसको हिस्ट्री चाहिँ के थियो भन्दा यहाँ चाहिँ पहिला पुरानो जेल थियो अरे, कैदीहरूलाई राख्ने पुरानो ठाउँ, पुरानो जेलहरू। तर अहिले चाहिँ यसलाई बन्द गरेको छ यहाँबाट अगाडि जाने ठाउँ। सो यो बन्द गरे भएर चाहिँ यताबाट हाम्रो यो बाटो चाहिँ हाम्रो नयाँ बाटो खोलिदिएको छ तल यता जानेपट्टि। अनि त्यो होस् मान्छेहरू तल त्यहाँ समुद्रमा पानी खेल्नलाई जान सकुन् भनेर यिनीहरूले चाहिँ यहाँनिर के भने पुरानो पुरानो कैदीहरू पहिलाका हुन्छन् नि, जो समुद्री डाकुहरू, तिनीहरूलाई समातेर राख्थे अरे भन्ने सुने हो मैले नि। एन्ड यहाँनिर यो समुद्रमा पाउने फिसहरू यति धेरै प्रकारको पाउँछ कि यहाँनिर बोर्डमा चाहिँ सबै देखाएको छ। So different kind of fish सबै नै पाउँछ अरे यहाँ, जुन चाहिँ भेरी डेन्जरस फर ह्युमन पनि होइन, त्यो पनि पाउँछ भनेर लेखाएको छ। सो हामी चाहिँ पानीबाट टाढै रहन्छौँ किनभने हामीलाई यस्तो पौडी खेल्न नि आउँदैन होइन, त्यही भएर। एन्ड हामी बाहिरबाट यसो आनन्दले चिसो हावा खाँदै बस्छौँ। एन्ड हामी अर्को बाटोमा लाग्छौँ, अर्को ठाउँमा लाग्छौँ। अर्को ठाउँमा पनि छ यसकै भ्यू पोइन्ट भनौँ, भ्यू टावर भनौँ, एकदम दामी छ, त्यहाँ पनि जान्छौँ हामी। सिडनीमा ओइस्टर्स आउने ठाउँ चाहिँ एउटा ठाउँ चाहिँ हाम्रो लापेरोस पनि हो। ओइस्टर सेलहरू कस्तो छ भने यस्तो हुन्छन् ओइस्टर सेलहरू।
That's a lie.
मान्छेहरू चाहिँ यहाँ फिसिङ पनि गर्दैछन्। सो फिसिङ गर्छन्, एकदम नै डेन्जर ठाउँ छ, आफूले आफूलाई सम्हाल्नै पर्छ यहाँ त। चिप्लेला भन्ने डर, किनभने हामी चप्पल लाएर आएछौँ होइन, हामी जस्तो मान्छे ठ्याक्क चप्पल लाएर जता नि गइदिन्छौँ नि त। ओके, कति कुल देखिएको छ गाइस, वाउ। चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ चप्पल या जुत्ता जे लाएर भए पनि आउनु, किनभने यहाँ चाहिँ सानसानो किराहरू भेटिन्छ जुन चाहिँ यस्तो प्वालमा बसिरहेको हुन्छ, यस्तो सानसानो प्वालहरूमा बसिरहेको हुन्छन्। एन्ड यिनीहरू चाहिँ जतिखेर पनि निक्लेर टोकिदिन सक्छन्। सो किराहरूबाट तिनीहरूको विषबाट बच्नलाई भए पनि, पोइजनबाट बच्नलाई भए पनि चाहिँ चप्पल या जुत्ता चाहिँ लाएर आइदिनु होला। खाली खुट्टा आयो भने चाहिँ गाह्रो पर्छ, आफूलाई हिँड्नु पनि गाह्रो अनि प्लस त्यो डेन्जर पनि हुने भएर चाहिँ चप्पल या जुत्ता रिकमेन्डेड है त। यस्तो फ्रेस हावा चलिरहेको छ नि गाइस, तर समुद्रको छेउमा आएर पौडी खेल्न, स्विमिङ गर्न प्लस अनि त्यसपछि यो बाइक चलाउँछ नि समुद्रमाथि, मलाई चाहिँ नाम थाहा छैन, जे होस् त्यो चलाउन यस्तो मजा आउँछ, मेरो ड्रिम हो त्यो। एन्ड मलाई चाहिँ दुइटै आउँदैन, फेरि त्यो चलाउन नि आउँदैन, पौडी खेल्न नि आउँदैन। सो कुनै दिन टाइम पाइएछ या चान्स मिलेछ भने त्यो पनि गरौँला। वान अफ the एकदम एडभेन्चरस राइड हुन्छ क्या त्यो भनेको। मैले यहाँ कति नेपालीहरू भेटिसकेँ कि नेपालीहरू सब नेपाली दिदीहरू त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। उताबाट आउनु लागेको सबै नेपाली दाजुभाइ त्यता दिदीबहिनीहरू हुन्।
हाम्रो दाइ दिदी है, मैले कतिजना भेटिसकेँ क्या आज। जस यस्तो बेलामा जुन चाहिँ घाम लाग्छ, पानी पर्दैन, त्यति बेला चाहिँ मान्छेहरू यस्तो ठाउँमा आउन एकदम रुचाउँछन् क्या। एन्ड एकदम रमाइलो छ। हामी मात्र होइन कि यहाँ सबै देखिरहेको छु मैले। अब चाहिँ हामी जाने बेला भयो, घामतिर लागौँ है त। चिसो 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 भयो। आफू बसेको ठाउँतिर एकदम गर्मी छ, यो अलिक टाढा छ, समुद्रको छेउमा भएर चाहिँ चिसो हुन्छ नि त। फोटो कस्तो खिच्ने हो? तिम्रो अनुहार निकाल्ने कि ननिकाल्ने? अनुहार त निकाल्न लायक त छैन।
यसलाई जुम गर्नु, फिगर एट जस्तो देख्छ नि, फिगर एट जस्तो देख्छ नि।
त्यसलाई? ल्याउ ल्याउ ल्याउ, म फोटो खिचिदिन्छु तिम्रो दामी पछाडिबाट। अगाडिबाट हेर्दा करिना, पछाडिबाट झन्डै मरिने जस्तो फोटो होला नि। अब हामी जान्छौँ माथि, माथि अर्को भ्यू टावरमा, जहाँबाट चाहिँ हाम्रो राम्रो भ्यू आउँछ।
बाई।
एन्ड then after हामी खान्छौँ आइसक्रिम पनि। आइसक्रिम खान्छौ कि नै? आइसक्रिम नखाने त्यसो भए?
होइन, खाने।
अब हामी आइसक्रिम खान्छौँ एन्ड हामी घर जान्छौँ, टन्न खाना खान्छौँ अनि सुत्छौँ। होइन होइन, कहाँ त घर जाने बित्तिकै खाना खानै पाइँदैन नि। जिम जानुपर्ने छ, आजको जिम सेसन भएको छैन। आज जिम जान्छु अनि त्यसपछि मात्रै सुत्छु म। चाहिँ फिसिङ चल्यो है, कसरी फाल्छन् हेर है मान्छेले।
Let's do fishing here.
सही हो ल, यस्तो दामी टक्क लाएर स्वाट्ट फाले च्याप्पो माछा समात्यो। कति बेर बसेर माछा समात्यो चाहिँ थाहा छैन। जो आइसक्रिम किनेर खाऊ खाऊ, कुन चाहिँ खान्छौ आइसक्रिम? ए आइसक्रिम किनियो, जाउँ न यहाँ माथि बस्ने हो क्या, त्यहाँबाट त केही पनि छैन क्या। अब हामी माथि जाँदैछौँ अर्को भ्यू पोइन्टमा, जहाँबाट चाहिँ राम्रो कुरा देखिन्छ। I mean सबैतिर देखिन्छ, बस्ने ठाउँ नै छ आनन्दले। एन्ड यहाँ आउन चाहिँ कस्तो छ भने पिकनिक आउन चाहिँ रमाइलो ठाउँ रहेछ। जे होस् घरबाट केही बनाएर हुन्छ नि, यसो टक्क ओछ्याएर अनि मजाले आफूले बनाएर ल्याएको कुराहरू चाहिँ आनन्दले भ्यू हेर्दै खान चाहिँ एकदम मजा छ है फेरि। तर घुम्न आयो भने चाहिँ त्यही समुद्र छ, भ्यू पोइन्ट छ अनि सकियो क्या। I mean एक घन्टामा सकियो रमाइलो। खाना आयो भने चाहिँ साथीहरूसँग खेल्नु भयो, चौर ठुलो छ होइन, एन्ड रमाइलो गर्नु पाइयो नि त। त्यही भएर 3-4 घन्टा एक दिनको जुन पिकनिक हुन्छ, फ्यामिली पिकनिक, त्यो चाहिँ एकदम रमाइलो हुन्छ। त्यही भएर वेल रिकमेन्डेड ठाउँ चाहिँ पिकनिकको लागि यो पनि एकदम दामी ठाउँ चाहिँ घाम लागेको बेलामा।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
के गर्नु के गर्नु, के गर्न सकिन्छ, केही गर्न सकिँदैन, उपचार छैन मसँग गाइस। हे केही रिकमेन्ड छ भने उपचारको लागि प्लिज मलाई डिएम गरिदिनु होला। हेत्तेरी अर्को भ्यू टावर यहाँनिर छ। यो चाहिँ धेरै अग्लो त छैन, तर माथिबाट यो जस्ट टपेस्ट पोइन्ट नै यो हो यहाँको। अनि यहाँ माथिबाट जे सबैतिर देखिन्छ। Take two. Ram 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 Ram, यति चढ्नलाई पनि यति गाह्रो छ। नेपाली हो नि, परेको हो नि।
किसीमै देखेको छ नि बाबु विकास।
आहा, यहाँबाट धेरै सबै देखिन्छ क्या। ओके, अब यहाँबाट नै ओर्लिन्छु, धेरै बाँदरपन्थी पनि देखाउनुहुन्न। ओके, अब हामी लाग्छौँ घरतिर लाग्छौँ होइन त हामी। अब एकछिनमा घर लाग्ने, यहाँ केही छैन, अब यति नै हो। यो ल्यापेरोस सक्यो, यति नै हो। यतापट्टि देखाउनु पर्ने कुरा भने बन्दरगाह मात्रै छ, जहाँ चाहिँ अहिले बन्द छ, थाहा छँदैछ। इरानको र कसको वार चलेर यहाँ पनि आएको छैन नि त सामानहरू, त्यही त हो नि। ल अब हामी चाहिँ घरतिर लाग्छौँ एन्ड त्योभन्दा पहिला हामी खान जान्छौँ। अहिलेको टिकटकको ट्रेन्ड गाइस, धेरै यिनीहरूको पारा हेर, यिनीहरूको पारा।
कस्तो जन्म साथै त्यस्तो घरमा अब बोल्न दिँदैन हाम्रो भेनाजुले।
कमेन्ट पढे जस्तो अरे, तर मोबाइलमा चाहिँ केही पनि छैन। ल भिडियो बनाएर फेक कमेन्ट पढेर ल दुईजना दुईजनाको म त ऊ बिना काम बिना काम त्यो के भन्छन्, मान्छेलाई उल्लु बनाउनु बाहेक केही काम जाने छैन यिनीहरूले। फेक कमेन्ट पढ्यो अरे, दुईजनालाई हँसाएको अरे, दुईजना हाँस्यो भने भ्यू आउँछ अरे, that's it.
2,000 years later.
महारानीहरू 1 घन्टा पछि आउनुभयो त।
Thank you.
Guys, अब हामी जाउँ। कहाँ?
यो बाटो चाहिँ for some reason, I don't know why, Hetauda जस्तो, हेटौडा बजार जस्तो लाग्छ, because यो घरहरूको स्ट्रक्चर पनि त्यस्तै त्यस्तै टाइपको छ अनि एकदम क्राउडेड टाइप। अनि यस्तो साइड साइडको त्यो रुखहरू यसरी राखेको हुन्छ कि हेटौडातिर चाहिँ। सो हामी मामु घर जाँदा चाहिँ यस्तै हुन्थ्यो त्यहाँको बाटो। It kind of remind me of Hetauda.
हामी चाहिँ बिचो बाटोमा ओर्ल्या छौँ एन्ड हाम्रो चाहिँ थोरै सपिङ गर्नु छ खानाको लागि, आलु कोडबेला किन्नु छ। सो यहाँबाट सपिङ गरेर हामी जान्छौँ। आज चाहिँ भेजी खाने दिन भयो। त्यसपछि यहाँबाट घर जान्छौँ अनि म चाहिँ जिम जान्छु त्यसपछि। बाफ्रे, टोमेटो कस्तो महँगो भएको यार, सिट, $5.99 per kilo. हैराम, छोइ नसक्नु केही भयो बाबै, खाइ नसक्नु छ। पोमेग्रानेट चाहिँ सस्तो आएर छ, तिनवटालाई $5, it's very cheap. हाल हाल, अरू के लिएर गयो? पपया $3.99 per kilo, ठिकै हो, एकदम सस्तो सस्तो आएर छ फलफुलहरू, फ्रुटहरू। सरी, सागहरू, डल्ले खोर्सानीको सिजन। Thank you. केरा छैन होला, साग ल्याएको न। गाईले खाने चोही हो क्या? गाई चोही ल्याएको छ त। गाई चोही रे। होइन, होइन। ल, ल, यो सामान अब मैले कहाँ हालिदिनु तिमीलाई? ल। आलु। आजको सपिङ बिस्तारै है। ल। Every day shopping, every day shopping है हाम्रो त। ल।
2,000 years later.
Okay, हामी फेरि पार्किङमा आइपुग्यौँ। आजको दिन सकियो। सो आजको दिन सकियो घुमघाम गरेर एन्ड हामी चाहिँ घर आइपुगिसक्यौँ। अब किनमेल सिनमेल नि सबै भयो एन्ड यति सबै सकाएर अब म जान्छु जिम। अब मेरो जिमको पालो गाइस, गाडी पार्क, हामी जान्छौँ जिम। अब जिमको पालो। ओके, घर आइपुग्यौँ सपिङ गरेर एन्ड मैले आज यो ट्राइपोड पनि ल्याएको छु, tripod with Bluetooth remote control है। कस्तो हुन्छ I don't know, तर म एकचोटि आज युज गरेर हेर्छु जिममा। एन्ड अब पालो भएको छ जिमको। ओके, हामी ठ्याक्कै जिम नजिक आइसक्यौँ। जिमभित्र जान चाहिँ हाम्रो एक्सेस चाहिन्छ, मोबाइलमा छ, म एक्सेस गरेर भित्र छिर्छु है त। ओके, त्यो चाहिँ यसले खोल्छ, हाम्रो एक्सेस छ, खोल्यो। एन्ड ओके, खोल्यो। अब हामी एकछिन वार्मअप गर्छौँ अनि हाम्रो मेन एक्सर्साइज सुरु गर्छौँ है त।
ओके गाइस, जिम सक्यो, जिम सेसन सक्यो। अब हामी जाँदैछौँ घरमा। सो गाइस, म चाहिँ जिमबाट फर्किसकेँ, 11:30 भयो रातिको। सो आजको दिन चाहिँ निकै रमाइलो भयो, घुम्न गयौँ थर्सडे। सो अब घर गएर म डिनर खान्छु एन्ड सुत्छु। सो अब यस्तै भ्लग मेबी नेक्स्ट थर्सडे म फेरि पनि हजुरहरूलाई भेट्ने नै छु। एन्ड तबसम्मको लागि thank you so much, keep watching, keep following and keep supporting. Thank you so much everyone, have a good night.